के भनेको छ भने 35 को 3 देखि 5 सम्म हामी हेर्नेछौँ। यसो भनेको छ, कमजोर हातहरू बलिया बनाऊ, दुर्बल घुट्नाहरू दह्रो पार, डरले हृदय भरेकाहरूलाई भन, साहस गर, नडराऊ, तिमीहरूका परमेश्वर बलवान बल बदला दिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। जब अन्धाहरूका आँखा खोलिनेछन्, बहिराहरूका कान उघारिनेछन्, तब लङ्गडाहरू मृग झैँ उफ्रनेछन्, गुँगाहरूको जिब्रोहरू स्तुति गर्नेछ, उजाड स्थानमा पनि पानी फुटेर निस्कनेछ, मरुभूमिमा खोलाहरू बग्नेछन्। आमेन। अब यो वचन तपाईँ र मेरो जीवनमा पुरा हुन पर्नेछ। मेरो दिदीबहिनी दाजुभाइहरू हो, तपाईँहरू म आज तपाईँ र म चाहिँ परमेश्वरमा जाग्नु पर्यो। हालेलुया। तपाईँ र म जाग्नु पर्नेछ। हाम्रा कमजोर हातहरू प्रभुतिर उठाऊ, हाम्रो कमजोर घुट्नाहरू येशूमा टेकौँ अनि हाम्रो दुर्बलताहरू प्रभुतिर लैजाउँ। हिजो हामीले के गर्यौँ, अस्तिको दिन के गर्यौँ, त्यो कुरा तपाईँ र मैले यीशुको पाउमा लैजाउँ। भजन सङ्ग्रह 51:17 भन्छ, चूर्ण हृदय र पूर्ण पश्चातापी हृदयलाई म तुच्छ ठान्दिनँ। जसले आफ्नो पाप मानिलिन्छ, जो चाहिँ मेरो पाप यो हो भनेर मानिलिन्छ, त्यो मानिस चाहिँ प्रभु परमेश्वर, परम प्रभु परमेश्वरले ग्रहण गर्नुहुनेछ। आमेन। तर अहङ्कारी हुन्छौँ, घमण्डी हुन्छौँ, पश्चाताप गर्दैनौँ, मेलमिलापमा आउँदैनौँ, तपाईँ र म एकअर्कासँग हाम्रो सम्बन्ध जोड्दैनौँ, तपाईँ र मसँग प्रभु टाढा हुन्छ। प्रभु चाहिँ हामीलाई एक्कासी त्याग्नुहुने होइन। प्रभु चाहिँ दयाको परमेश्वर, भलाइको परमेश्वर, विश्वासको परमेश्वर। उहाँले चाहिँ तपाईँ र मलाई पर्खिरहनुहुन्छ, पर्खिरहनुहुन्छ। मेरो छोराले, मेरो छोरीले, मेरो नानीहरूले पश्चाताप गर्छ कि फर्किन्छ कि आउँछ कि भनेर चाहिँ तपाईँ र मलाई पर्खेर बसिरहनुहुन्छ। आज पर्खिनुहुन्छ, भोलि पर्खिनुहुन्छ, तर पनि आउँदैनौ भने मेरो प्रिय हो, हामी दशामा पर्छौँ। यसकारण तपाईँ र म आफ्ना दुर्बलताहरू लिएर परमप्रभुको चरणमा हामी जाउँ। तपाईँ र मैले आफ्नो गल्तीहरू के छ मानिलिउँ। हितोपदेश 28:13 भन्छ, तिम्रा दोषहरू लुकायो भने तिमीमा उन्नति हुँदैन, तर स्वीकार गरेर ती कुरा छाडिदियौ भने तिमीले कृपा दृष्टि पाउनेछौ। यशायाह 1:18, 19, 20 पदमा पनि भनिएको छ, तिमीहरू आज्ञाकारी र तिमीहरू आज्ञाकारी भएर तिमीहरू परमप्रभुतिर फर्केर आफ्ना सिन्दुरे गाढा राता रङका भुलहरू पापहरू स्वीकार गर्यौ भने यो देशमा असल असल कुरा खान पाउनेछौ र तिमीहरूलाई स्वास्थ्य हुनेछ र जीवन दिनेछु। तर अनाज्ञाकारी भयौ, मेरो आज्ञा मानेनौ भने तिमीहरूलाई परमप्रभुको तरवारमा तिमीहरू पर्नेछौ। परमप्रभुको तरवारमा पर्नु चाहिँ डरलाग्दो कुरा छ मेरो प्रिय हो। जब परमप्रभुको तरवारमा हामी पर्छौँ त्यति बेला हाम्रो सुन्दरताले बचाउँदैन, हाम्रो कुनै पनि ज्ञान बुद्धिले बचाउँदैन, हाम्रो मान मर्यादाले बचाउँदैन, हाम्रो कुनै पनि एजुकेसनले बचाउँदैन, हाम्रो धन सम्पत्ति, हाम्रो रुपियाँ पैसा, हाम्रो सुन चाँदीले बचाउँदैन। बचाउने केवल एक यीशु हुनुहुन्छ। हालेलुया। तपाईहरू प्रार्थना गर्नुहोस् मेरो प्रिय दिदीबहिनीहरू, मान्छेलाई देखाउटी नगर्नुहोस्, प्रभुलाई देखाउनुहोस् है। तपाईहरूसँग भएको प्रभुलाई दिनुहोस्, तपाईहरूसँग भएको मन प्रभुलाई दिनुहोस्। रोमी 12:1-2 भन्छ, जहिले पनि म जवान छोराछोरीहरूलाई भन्ने गर्छु, मेरो प्रिय भाइ बहिनीहरूलाई म भन्ने गर्छु, परमेश्वरको इच्छा के रहेछ जाँचेर पत्ता लगाऊ, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिइहाल। यस संसारसँगको एउटै ढाँचामा नचल। तपाईँ र म एउटै ढाँचामा चलेको गर्दा मानिसको जीवन मृत्युमा पुगेको मैले देखेको छु। यही हातले समात्यो, यही खुट्टाले हेऱ्यो। एउटा घर परिवारमा जब म काठमाडौँ 20 वर्ष भयो काठमाडौँ पसेको, म पस्ने बित्तिकै एउटा घर परिवारको घरमा दाह संस्कार गर्नलाई साह्रै गाह्रो पर्यो। त्यहाँनिर दाह संस्कार गर्न जानलाई नाक थुन्नु पर्यो। अब नजाउँ त प्रभुको जन, जाउँ र काम गरौँ त, घर गनाएर डुङ डुङ मासु कुहेर गनाएको। पैसामा के गर्यो थाहा छ? मेरो आफ्नो मान्छे हो त्यो श्रीमान, मेरो आफन्त मान्छे हो, म जसको नाम लिन्न। श्रीमान विदेशमा, श्रीमती घरमा। श्रीमतीको चाल के भयो? श्रीमती जब राम्री थियो, ऊ डिजाइन डिजाइन लुगा लगाएर ट्याक्सी रिजर्भ गरेर ट्याक्सी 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 धुलीखेल, मलाई नामै पो भन्न आउँदैन हौ, धुलीखेल गदबारी के के हो के के हो त्यो ठाउँको नामै आउँदैन। डेटिङ गर्ने ठाउँ, डेटिङ गर्ने ठाउँ भनेको कतिले बुझ्नुहुन्न होला, घुमेर घुमेर बस्ने चौतारा, चौतारा क्या सजिलो, चौतारा चौतारा ट्याक्सी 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 ट्याक्सी, बुढाले पैसा पठाइहाल्छ, बुढी त कति छैन छैन है। होसियारी दिदीबहिनीहरू, होसियारी दाजुभाइहरू, छोराहरू है। डेटिङ गर्नु साह्रै सजिलो थियो, तर भोग्न चाहिँ साह्रै साह्रो। उहाँले मात्रै भोगेन, हामीले नि भोग्नु पर्यो। एउटा अगुवाको नाताले, एउटा प्रचारकको नाताले त्यहाँ गएर जब उहाँको सेवा टहल गर्नलाई, प्रार्थना गर्न जानलाई नाक थुन्नु पर्यो। पेटको क्यान्सर भयो, क्यान्सर भयो, कति सुई लाउँदा पनि हुँदैन, अनि कति औषधि दिँदा पनि हुँदैन, अनि मासु कुहेर गयो, एकदम नै कुहेर झरेको झरेकै, पिप र रगत झरेको झरेकै। अनि प्रभु लगे पनि हुन्थ्यो नि भने लाँदैन प्रभुले है। अनि घरै डुङडुङ गनाउने, अनि त्यो अगरबत्ती बालेर सेन्ट सरेर गर्दा पनि गनाउने। अनि उहाँलाई हामीले सम्झायौँ, उहाँले दर्शन पाउनुभयो, मेरो श्रीमानले दर्शन बताउनु भयो। मैले सम्झाएँ, तपाईँले पश्चाताप गर्नुपर्छ, परमेश्वरको विरुद्धमा तपाईँले काम गर्नुभएको छ, तपाईँ पश्चाताप गर्नुहोस्। उसको श्रीमान पनि आउनुभयो विदेशदेखि। श्रीमानलाई माफ माग्नुहोस् भन्यो, माग्नु सक्दैन, आफ्नो लुकेर गरेको गल्ती कहाँ अब प्रकट गर्नु है। र पनि तपाईँको उसको वाक्यभित्र पसिसक्यो, श्रीमानलाई माफ माग्नुहोस्। तपाईँले श्रीमानलाई माफ मागे त छिटो लगिहाल्थ्यो होला भनेको, माफ माग्दैन। कति घचेर्नु पर्ने आमामामा, गनाएर खाऊ अब बाबा, कोठा गनाएर, कोठा फोहोर, सेवाकाई दिनलाई यति गाह्रो। प्रिय प्रभुको दास दासी हुन गाह्रो छ, सजिलो छैन। जब मेरो श्रीमान दिनै धाउँछौँ, प्रार्थना गर्छौँ, प्रभु अब कि लानुहोस् कि त उठाउनुहोस्, अन्तिम प्रार्थना गऱ्यौँ। अनि उसको धुकधुकी जाने बेलामा चाहिँ श्रीमानलाई बोलायो। अनि त्यहाँदेखि उसको वाक्यभित्र बसिसकेको थियो, श्रीमानको हात समात्यो अनि ऊ रुयो। अब चाहिँ प्रभु लानुहोस् है, अब भयो यति नै, साह्रै गाह्रो भयो हामीलाई भन्यो, साँच्चै लग्यो। प्रिय हो, वैशाखको चैन निस्किन्छ पो त मेरो प्रिय हो, होसियारी, वैशाखको चैन निस्किन्छ। त्यसकारण प्रभुको दास दासीको विरुद्धमा खडा नहुनुहोस्। प्रभुको दास दासीलाई कति कठिनाइ पर्छ। प्रभुको भक्तजनको विरुद्धमा, प्रभुको विरुद्धमा तपाईँहरू न जवानहरू, न आमाहरू, न अगुवाहरू, न डाइरेक्टर, न कोअर्डिनेटर, न डाक्टर, कोही पनि खडा नहुनुहोस्। म चाहिँ बालकहरूसँग पनि झुक्ने काम गर्छु। मेरो नाति छ, मेरो नाति 8 वर्ष मात्रै पुगेको छ, तर एकदम नै ऊ दिमाग चाहिँ एकदम राम्रो छ। अनि म आउने बेलामा धेरै किसिमको टेन्सनहरू थियो, त्यो टेन्सनहरू पन्साउँदै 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 हिँडेँ। मेरो नातिलाई ट्रिटमेन्ट गर्नु पनि पाइनँ, घाँटी दुखिरहेको छ ममा भन्दै थियो। ल ल बाबु म प्रार्थना गरिरहेको छु, प्रभुले जाति पार्छ ल भने छोडिराखेर आएँ। अनि फेरि मैले फोन गरेँ, बाबु तिम्रो घाँटी कस्तो छ भने अलिअलि दुख्दैछ भन्यो। प्रे गरिदिनु न भन्यो। प्रे गरिदिएँ, प्रे चाहिँ गरिमाग्छ। अनि फेरि हिजो मात्रै सोधेको, बाबु तिमीलाई कस्तो छ भनेको, टेन्सन नलिनु न मुमा, म जाति भइसक्यो भन्यो। हालेलुया। ल त्यो बच्चाको हृदयमा पनि प्रभु बोल्यो, टेन्सन नलिनु है। यसकारण मेरो प्रिय हो, तपाईँ र मेरो मनको पीडा चाहिँ प्रभुले देख्नुहुन्छ। मेरो छोराछोरीले म बालकदेखि अहिले नाति मात्रै छोडेको होइन, छोराछोरीलाई पनि अर्काको हातमा जिम्मा दिँदै हिँड्ने बेहोरा भएको म व्यक्ति हो। मेरो छोरीले उहाँ अहिले पोर्चुगलबाट कुरा गर्छ, यो मम्मीले मलाई छोडिराखेको जहिले अर्काको हातमा, कोही बेला बुढीहरूको हातमा, कोही बेला तरुनीहरूको हातमा छोडिराख्थ्यो। भोक लागेर कोही बेला त टुङ्गा परेर बस्थे, मेरो आमाको बेहोरा त यही त हो नि भनेर भन्दै थियो अस्ति। लैजा है तेरो नानी भनेर भने मैले, ल ल लान्छु लान्छु भन्दै थियो। मसँग छ अहिले छोरीको छोरा, अनि 8 वर्षको छ। नाति साथी छोडेर हिँड्छु म प्रभुको लागि। हालेलुया। अनि यहाँ भन्छ नि, आफ्ना कमजोर हातहरू उठाऊ। कति कुराहरू आउँछ हामीलाई, कमजोर कुराहरू। कोही बेला छोराछोरीको याद, आमा बाउको याद, श्रीमानको याद, श्रीमतीको याद, सबै कुरा प्रभुमा समर्पित गरेर हिँड्छ भने प्रभुले तपाईँ र मेरो कमजोर पनमा सहायता दिनुहुन्छ। हालेलुया। प्रिय हो, तपाईँ र मलाई परमेश्वरले साँच्ची नै उहाँले हामीलाई सम्हाल्नुहुन्छ। डरले भरिएकाहरूलाई मन साहस गर, डरले भरिएकालाई भन साहस गर, नडराउ, तिमीहरूका परमेश्वर बदला लिनलाई आउनुहुनेछ है। कोही बेला हामीलाई डर त्रासहरू आउँछ, तर प्रभुको हातमा हामी छोडिदेऊ। हामीलाई कति प्रकारको भनाइ गालीको झटारोहरू आउँछ, तर त्यो पनि प्रभुको हातमा सुम्पिदेऊ। अनि कतिजनाले हामीलाई विभिन्न प्रकारको टर्चरहरू दिएको छ समयमा, तर प्रभुकै हातमा सुम्पेर हामी दुगुर्यौँ। कसैले भने तपाईँ हिँड्नुभयो भने खुट्टा भाँचिदिन्छ भने, तर त्यो खुट्टा त प्रभुले झन् तगडा पो पारेर हिँड्दैछ। अघि बिहान झन् सोलोमान पास्टरबाट त प्रभुले आवाज दियो, पास्टरको खुट्टाबाट त प्रभुको एउटा शक्ति अभिषेक पस्दै गरेको पो प्रभुले देखायो। हालेलुया। पहाड पर्वत मेरो श्रीमान सँगैकोहरू लौरो टेकेर आइ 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 भन्दै हिँडिरहेछ। मेरो श्रीमान त 3 फुट यहाँ उफ्रिँदै प्रभुको वचन दिँदा म कति खुसी हुन्छु। हालेलुया। मलाई प्रभुले मेरो श्रीमानलाई के भन्नुभयो भने, तेरो श्रीमानलाई काम नहरा भनेर मार्था नानाबाट 12 वर्ष अगाडि प्रभु बोल्नुभयो। त्योभन्दा अगाडि मेरो श्रीमानलाई के भन्थे, बाबा तपाईँ चिया पकाउनु न हौ, म यहाँ प्रचार गर्छु भन्थे। बाबा थाक्यो हौ, तपाईँ चिया पकाउनु न भन्थे। प्रभुले अहिले चाहिँ मलाई चिया पनि नपका, चिया पनि नखा भन्नुहुन्छ। अनि एउटा कुरा मलाई प्रभुले 2 वर्ष अगाडि के भन्नुभयो भने, तेरो श्रीमानलाई तैँले गाली नगर, निराश नबना, तेरो श्रीमानलाई कहिले पनि तैँले कुनै शब्द पनि मुख नलाग, मुख लागिस् तेरो श्रीमानलाई दुखित बनाइस् भने उठाउँछु भन्यो प्रभुले। है, प्रभुले उठाउँछु भन्यो। अनि प्रभु चुप, म त चुप्प लाग्छु, सबै थुन्छु भने थुनेको छु, चाहे खानु पाऊँ चाहे नपाऊँ, चाहे जेसुकै होस्, मेरो श्रीमानलाई म परमेश्वर बराबर मान्छु। पहिलो परमेश्वर, दोस्रामा मेरो श्रीमान, अनि मेरो प्रभुको दास दासी जो पनि होस्, परमेश्वरको वचनलाई शिरपर गरेर परमेश्वर बराबर मान्छु। अनि म धेरै चिन्ता गर्छु, कोही बेला मलाई आर्थिक भौतिकमा गाह्रो कठिनाइ भयो भने प्रभु मेरो श्रीमानको त पेन्सन छ, मेरो श्रीमानलाई तपाईँले उठाइहाल्नुभयो भने म त रित्तो हुन्छु भन्छु। अस्ति नै मैले बाबालाई, यहाँ पास्टरमा हुनुहुन्थ्यो, बाबा तपाईँ कस्तो हुनुहुन्छ अनि भनेर भने फोन गरेँ। अनि उहाँले कुरा बुझ्नुभयो, तिमी चिन्ता नगर न हो, चिन्ता नगर, तर मभन्दा अघि पो तिमी त प्रभुले उठाउने कुरा देखायो भनेर ढुक्कै लाग्यो। हालेलुया। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु, साँच्चै परमेश्वरको प्रेम कत्रो। अनि परमेश्वरले चाहिँ हाम्रो मनको पीडाहरू बुझ्नुहुन्छ। अनि मेरो श्रीमान चाहिँ केही नहोस् है प्रभु भन्छु है। अनि आयु मागेको मागै गर्छु मेरो श्रीमानलाई। अनि मेरो श्रीमानको लागि बहुत प्रार्थना गर्छु। जब हङकङ गएको थिएँ। हङकङ जाँदाखेरि एउटा मण्डलीमा प्रभुले लानुभयो। अनि त्यो मण्डलीको पास्टर गुरुबा प्रभुमा सुत्नुभयो। अनि त्यति बेला मैले मण्डलीमा प्रार्थना गरेँ। त्यो पास्टर गुरुबा यति नम्र हुनुहुन्थ्यो, यति नम्र। अनि त्यहाँ जाँदाखेरि प्रभुको दास दासीलाई यति सत्कार गर्नुभयो। अनि उहाँले जसरी यीशुले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो जस्तै म त्यहाँ जाँदाखेरि त्यो पास्टर गुरुबाले प्रभुको दासी आउनुभएछ, सत्कार गराउ यहाँ नानी हो भन्नुभयो। एउटा बहिनीलाई खटाउनु भयो। त्यो बहिनीले त के लिएर आउँछ भनेको त पानी, बाटामा पानी अनि एउटा तौलिया लिएर आउनुभयो। मेरो पाउ पो धोइराखेको, म त कति अप्ठ्यारो लाग्यो। प्रभु म तपाईँको अगाडि कुनै पनि त्यति ठुलो व्यक्ति पनि होइन भने। अनि होइन होइन पर्दैन भने, होइन यो त प्रभुको सेवा हो भन्नुभयो। अनि पास्टर गुरुबाले एउटा बहिनीलाई अराइ पठाउनु भयो। अनि मेरो पाउ धुनुभयो त्यो मण्डलीमा। अनि यो पास्टर सबैजना त्यहाँ भएको जति एक एक्लो पालो पिलो जानुहोस्, यो गुरुआमा भएको कोठामा जानुहोस्, पालो पिलो प्रार्थना गरी माग्नुहोस् भन्नुभयो अगमबानी। अनि जब सबैजनालाई मैले पालो पिलो प्रार्थना गरिदिएँ, लास्टमा गुरुबा आउनुभयो। अनि उहाँलाई प्रार्थना गरिदिएँ। गुरुबा धेरै रुनुभयो। अनि त्यो गुरुबा रुँदा म पनि रोएँ है, रुँदै प्रार्थना गरिदिएँ। अनि त्यो गुरुबालाई एकदम भित्र कता कता उहाँको हृदयभित्र चोट लागेको प्रभुले देखाउनु भयो। अनि गुरुबा धेरै रुनुभयो। अनि मैले मण्डलीमा पनि भने आफ्नो गुरुबालाई तपाईँहरू एकदम प्रार्थना गर्नुहोस् अनि गुरुबाको लागि आयु मागिदिनुहोस् भनेर मैले भने। तर माग्नु भयो भएन, म जान्दिनँ। म गएर आएको 6 महिना बादमा प्रभुले त्यो गुरुबालाई उठाउनु भयो। प्रभुको स्तुति होस्। उहाँले आफ्नो राज्यमा त्यो बुवालाई उठाउनु भयो। त्यही नम्र हुनुहुन्थ्यो, त्यही उहाँको एउटा सोझोपना मैले देखेँ है। प्रभुको दास दासी, प्रभुको प्रेममा तपाईँ र मैले बुझ्नुपर्छ। प्रभुको प्रेमलाई तपाईँ र मैले जान्नुपर्छ। अनि प्रभुको दास दासीलाई तपाईँ र मैले कसरी हेर्दैछौँ, कसरी बोल्दैछौँ, प्रभुको लागि तपाईँ र मैले आफ्नो प्रभुको जनहरूप्रति गर्नुपर्ने श्रद्धा गर्नुपर्छ। एउटाले भन्थ्यो अरे, जब जीवित हुँदा चाहिँ बाउलाई कहिले त्यो छोराले बाबा एक कप चिया खा भनेन अरे क्या। जब बाउ बितिसकेपछि बाबा केरा खाऊ न, केरा खाऊ भन्दै केरा खुवायो अरे। बितिसकेपछि चाहिँ केरा खाऊ नभनौँ है, बितिसकेपछि केरा खाऊ नभनौँ, तर जीवित हुँदा नै प्रभुलाई दिउँ, प्रभुलाई महिमा दिउँ है। यहाँ प्रभुको दासी मार्था हुनुहुन्छ। अनि उहाँलाई म प्रार्थना गर्छु, प्रभु तपाईँको दासीलाई आयु दिनुहोस्, मेरो श्रीमानलाई आयु दिनुहोस्। यस्ता प्रभुको जन भक्तहरूलाई तपाईँले आयु दिएर शक्तिमा खडा गर्नुहोस्। म रुन्छु प्रभुसँग, रातभरि रुन्छु। अनि मलाई रुन्चे अगमवक्ता भन्छन् कतिले, कति रुन्चे दिदी भन्छ, कति पाप गरेको रहेछ, कति रोएको पनि भन्छ कतिले है। म काठमाडौँमा भाडामा बस्थेँ। एउटा घरमा मलाई नन क्रिस्चियनले लाउरे नि हो, ब्रिटिस आर्मीको लाउरे। अनि म फ्लाइट लिएर बसेको थिएँ। यो दिदी त के भएको हो न, बाइबल छुनै नहुने, कति छिटो रोको भन्ने। तपाईँको यो त चर्च घर होइन, यो त मेरो घर हो भन्नुभयो। अनि तपाईँ निस्किनुहोस् भन्नुभयो। ल ल हुन्छ सरी, तपाईँको घरको तपाईँको अधिकार लाग्छ, यो घर तपाईँको हो, म हुन्छ नि, तर तपाईँको सुरक्षाको लागि म प्रार्थना गर्छु। अनि देशको सुरक्षाको लागि, राष्ट्रको सुरक्षाको लागि, मेरो सुरक्षाको लागि, तपाईँको सुरक्षाको लागि म प्रार्थना गर्छु। तर तपाईँले यीशुलाई चाहिँ इन्कार नगर्नुहोस् है, समस्या आउँछ। रसियाको घटना तपाईँलाई थाहा छ होला। रसियामा आज जस्तो इसाईहरूलाई निकाल्यो, भोलि जस्तो भुइँचालो आएर 10,000 मान्छे मरेको घटना तपाईँलाई थाहा होला। विरोध गरेको होइन भन्नुभयो है। अनि म निस्केँ, उहाँको जीवनमा केही समस्या चाहिँ आयो। त्यसकारणले मेरो प्रिय हो, प्रभुको भक्तजनहरूलाई स्थान हुँदैन। प्रभुको भक्तजनहरूलाई कुनै पनि भनौँ न जस हुँदैन, तर प्रार्थना गर्नुपर्छ। यसकारण मेरो प्रिय हो, तपाईँ र मेरो हरेक डरहरू त्रासहरू आउँछ, तर परमेश्वरमा साहस गर्नुपर्छ। मलाई चाहिँ जब जब डर त्रास आउँदा मान्छेले कसैले पनि साहस गर भनेन, उल्टो झन् न्याकेको न्याकेकै गर्ने काम गरे कति मान्छेले। तर न्याक्नेले न्याकेको न्याकै, मैले काम गरे गरे, हेरे हेरै भयो। हालेलुया, हेरे हेरै भयो। अनि भन्दछ यहाँनिर प्रभुले चाहिँ अन्धाहरूको आँखा खोल्नुहुन्छ, बहिराहरूको कान खोलिन्छ, अनि लङ्गडाहरू उफ्रिनेछन्, सारा रोगी बिरामीहरू येशूमा जाति हुनेछ। हालेलुया। तर तपाईँ र मैले विश्वासले रिझाउन पर्ने कुरा हुन्छ। हिब्रूको पुस्तकमा 11 अध्यायमा भन्छ, तिम्रो बिना विश्वास परमप्रभुलाई रिझाउन असम्भव छ है। अनि बिना विश्वास परमप्रभुलाई रिझाउन असम्भव छ। अनि तपाईँ र मैले आफ्नो विश्वासले रिझाउन पर्छ। विश्वास छैन, आज्ञा पालन छैन भने तपाईँ र म निको हुन सक्दैनौँ। पुरानो रीतिरिवाजहरूबाट एकदम नै अलग हुन पर्छ। कतिजना रोगी बिरामीहरू किन निको हुँदैन? तपाईँहरू मत्तीको पुस्तक खोल्नुहोस् त मसित। मत्तीको पुस्तक 21 को 13मा, 21, सरी, 21 को, सरी, 13 को 58, 13 को 58। अनि तिनीहरूको अविश्वासको कारणले गर्दा उहाँले त्यहाँ शक्तिको धेरै कामहरू गर्नु भएन भनेको छ। हाम्रो अविश्वासले गर्दा शक्तिको काम गर्नु भएन भनेको छ त्यहाँ येशूले। हाम्रो क्रिस्चियन परिवारमा हामी रोगी हुन्छौँ, बिमारी हुन्छौँ, पहिलो नम्बर तपाईँ र म कहाँ कुद्छौँ? डाक्टरमा कुद्छौँ, हो कि होइन? डाक्टरलाई चाहिँ परमेश्वर बनाइरहेको हुन्छ है। तर पहिलो नम्बर चाहिँ प्रभुको अगाडि तपाईँ र मैले आफ्नो सानो सानो गल्तीहरू स्वीकार गर्नु पर्यो। नानीलाई पिट्दाखेरि तेरो खुट्टा भाँची पठाऊ भन्छौँ कतिचोटि, अनि ठक्क भन्छौँ, कतिजनाले थुकी पठाउँछौँ। हामी आफैले गाली श्राप गरिरहेको हुन्छौँ। बाइबलले भन्छ तिम्रो एउटै मुहानबाट तितो या मिठो पानी बग्दैन भनेको छ। गाली गरी पठाउँछौँ, थुकी पठाउँछौँ, अनि हामीले श्रापै पठाउँछौँ। नानी खुट्टा नपसार्नुहोस् तपाईँ ल। कतिजनाले तपाईँहरूले बाइबल भजनहरू नानीहरूलाई कुल्चाउनु भएको देखेको छु। तपाईँहरू बाइबल भजन त्यसरी कुल्चिनु नदिनुहोस्। अनि हिन्दू दाजुभाइहरूले आफ्नो पुस्तक पुस्तिका धुपबत्ती गरेर राख्छ। हामी धुपबत्ती होइन, प्रभुलाई हृदयमा अनि शिरोपर गर्नुपर्छ, कुल्चिनु हुँदैन। अनि हामीले हाम्रो विश्वास चाहिँ परमेश्वरमा गाड्नु पर्यो, हाम्रो विश्वासका जराहरू यीशुमा गाड्नु पर्यो। अनि तपाईँ र म आज्ञाकारी हुनु पर्यो। संसारसित एउटै चालमा नचल भनेको छ। दोस्रा कोरिन्थी तपाईँहरू खोल्नुहोस्, त्यहाँनिर भनेको छ दोस्रा कोरिन्थी 6 अध्याय, संसारसँग एउटै हलोमा नजोतियौ। तपाईँ र म कतिचोटि एउटै हलोमा जोतेको कारणले प्रभु दुखित बनिरहेको हुन्छ। अनि तपाईँ र म चाहिँ डाक्टरमा कुद्छौँ, अब धामीमा मात्रै कुद्दैन होला, कोही कोही त धामीमा पनि कुद्दो रहेछ। मैले धामीमा कुदेको एउटा विश्वासी परिवार भेटाएँ, कति 8 वर्ष अगाडि। अनि 8 वर्ष अगाडि मैले चन्द्रगढीमा एउटा विश्वासी परिवार धामीमा कुद्यो, बुढा चाहिँ बुढी चाहिँ यीशुमा कुद्यो। अनि मेरो बुहारी हुनुहुन्छ त्यहाँ पुलिस परिवार, यही नवमी डाँडामा ग्रहण गरेर जानुभएको। मैले पुलिस अफिसमै मेरो श्रीमान मैले प्रचार गर्यो अनि ग्रहण गर्नुभएको उहाँ हुनुहुन्छ। ए माइजू, यस्तो खालको मान्छे छौ, आउनु न प्रार्थना गर्नु, मैले तपाईँको गवाई दिएको छु क्या भन्नुभयो। मेरो माइजूले त देख्छ हौ, आउनु न म प्रार्थना गर्नु भनिदिन्छु भन्यो। लु न त भन्दै बुढा चाहिँ धामीमा गएछ, बुढी चाहिँ नि प्रार्थना गर्नु। के भएछ भन्दाखेरि छोरा हराएछ, छोरा हराएछ। अनि छोरा हराएपछि अनि बुढा चाहिँ खै अब छोरा बाइबल स्कुल गएको कता हैदराबाद कि कुन कता कता हो कुनि भन्दै थियो। अनि छोरा चाहिँ बाइबल स्कुलमा पठाएको, बाइबल स्कुल छोडेर छोरा चाहिँ गएछ। अनि उता त्यो स्कुलमा खट्नु नसकेर अब सायद खर्च थिएन होला के भयो, अनि ऊ चाहिँ पैसा कमाउनुतिर लागेछ त्यो छोरा उता बजारतिर। अनि फोन थिएन त्यति बेला नेपालमा हतार, अनि तर पनि पिसिओतिर कता कता थियो फोन। अनि जब त्यो छोरा बाहिर गएपछि चिठीहरू आएन, फोन आएन। अनि जब आमा र बाउ अत्तालिएर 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 बाउ चाहिँ धामीहरूकोमा हात हेराउनु जोखना हेराउनु गएछ। आमा चाहिँ म त जोखना धामीमा चाहिँ जाँदिनँ भनेर आमा चाहिँ आउनुभयो। अनि मेरो छोरा हराएको यस्तो यस्तो भयो नानी, प्रार्थना गरिदिनु न भनेर भन्नुभयो। आँसु गिराउनु भयो, रुनुभयो। अनि प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरि तेरो छोरा मर्यो भन्छ तर जीवितै छ, तेरो छोरा केही बन्धनहरूमा छ, तर प्रार्थना गर त चाँडै खबर पाउँछस् भनेर प्रभुले भन्नुभयो। छोरा 15 दिन पछाडि फोन गरेछ। अनि त्यही पनि भुइँचालो आएछ उहाँ, त्यो उसले काम गरेको ठाउँमा चाहिँ भुइँचालो आएर चाहिँ हल्लाएछ उसलाई पनि निकै। अनि मेरो आमाले पनि सुर्ता गर्यो भनेर त्यति बेला फोन गर्ने उसलाई ऊ भएछ। अनि पिसियामा त्यहाँ फोन गरेछ, म यहाँ छु आमा भने, छोरा तँ कहाँ छस्, किन त यस्तो भनेर भनेछ। अहिले त्यो छोरा आयो, अस्ति मलाई पनि भेटेर गयो, भेटेर भेटीहरू दिएर गयो। अनि त्यो छोरा पायो है। जोखना हेर्ने क्रिस्चियन चाहिँ नबनाऊ हामी। हामीले चाहिँ यीशुलाई सबैभन्दा पहिलो प्रायोरिटी यीशुलाई दियौँ। हालेलुया। परीक्षा कसरी आउँछ? पहिलो पत्रुस 5:8 पनि भन्छ, कमजोर विश्वासको कहाँ भेटौ नेलो के अरे गर्जने सिंह चाहिँ भएर तिमीहरूको विश्वासलाई हल्लाउँछ भनेको छ। गर्जने सिंह कसरी आउँछ? त्यसरी भूतात्माको शक्ति आउँछ। यसकारण विश्वासीहरू हामी के गर्छौँ? संसारसँग एउटै चालमा चल्छौँ। त्यसै कारण हाम्रो अविश्वासको कारणले हामी कति निको हुन सक्दैनौँ, हाम्रो प्रार्थना सुनाइ हुँदैन। अनि प्रभु चाहिँ कहाँ छ कहाँ छ भन्छौँ, प्रभु चाहिँ टाढो छ भन्छौँ, प्रभुलाई बहिरा तुल्याउँछौँ, प्रभुलाई चाहिँ अन्धा बनाउँछौँ, प्रभुलाई चाहिँ बहिरा बनाउँछौँ। तर प्रभु नजिकै हुनुहुन्छ, उहाँ बहिरो पनि हुनुहुन्न, अन्ध पनि हुनुहुन्न, लङ्गडै पनि हुनुहुन्न। यहाँ के भन्छ, म यो 18 पदसम्म पढिदिन्छु। विश्वासी र अविश्वासी, विश्वासीहरूसँग एउटै हलोमा ननारियौ, किनकि धर्म र अधर्मको के साझेदार हुन्छ, अथवा अँध्यारोसित उज्यालोको के सङ्गति, ख्रीष्टसँग बेलियामसँग के सरोकार, औ विश्वास गर्नेसँग विश्वास नगर्नेको के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु, तिमीहरूको बीचमा हिन्डुल गर्नेछु, तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू मेरो प्रजा हुनेछौ। यसकारण तिमीहरूको बीचबाट निस्केर आऊ, यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ, तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा नछौ, म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु, तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। हेर्नुहोस् त, तपाईँ र म चाहिँ संसारतिर पनि ठिकै, परमेश्वरतिर पनि ठिकै। तपाईँ र मेरो जब संसारसित पनि एउटै हलोमा जोतिएका छौँ, परमेश्वरसँग पनि, परमेश्वरको हलोमा पनि जोतिएका छौँ, त्यसकारण हाम्रो प्रार्थना सुनाइ हुँदैन। हाम्रो प्रार्थना सुनाइ हुनलाई चाहिँ एकदमै तपाईँ र म छुट्याइएको पुजारीगिरी, पुजारीगिरी भनेको अगुवा गुरुजन मात्रै हो, सबैजना हो पुजारी।
प्रभुको छोराछोरी, सानो बालक, वृद्ध, दिदी बहिनी, आमा बाबा सबै हो पुजारी। हालेलुया। तपाईँ र म छुट्याइएको जाति हो। हामी अलग हुन पर्छ। संसारसँग एउटै हलोमा जोतिनु हुँदैन, संसारसँग मिल्नु हुँदैन। हाम्रो खुवाई लगाई सबै हिँडाई बसाई बोलाइ सबै कुरा हामी अलग हुन पर्यो। पर्छ कि पर्दैन? अनि तपाईँ र म अलग हुन पर्यो। अनि परमेश्वरको अगाडि तपाईँ र म अलग भएनौँ भने हाम्रो प्रार्थना पनि सुनाइ हुँदैन, अन्तिममा गएर दशामा पनि पर्नेछ। अनि तपाईँ र म परमेश्वरको अगाडि जागो हुन पर्यो। हाम्रो दुर्बलताहरूमा परमेश्वरसँग प्रार्थना गर्नु पर्यो। तपाईँ र म आज्ञाकारी भएको द्वाराले तपाईँ र म परमेश्वरमा आशिष पाउनेछौँ। प्रभुले भन्नुभयो, पावललाई परमेश्वरले आत्मामा प्रेरणा दिएर भन्नुभयो, अँध्यारोसँग उज्यालोको के सङ्गति, मूर्तिसँग परमेश्वरको के सम्बन्ध? कतिजना क्रिस्चियनको घरमा मूर्ति छ, शारीरिक मूर्ति पनि राखेर बसेको हुन्छ। मैले माथि उसमा पनि दिएँ मैले यो गवाई। एउटा घर परिवारमा गयो, मूर्ति मूर्ति छ यो घरमा, प्रभुले देखाउनु भयो। अनि त्यो घरको छोरा चाहिँ पागल भएर साङ्लोले बाँधेर राखेको थियो। कति वर्षको विश्वासी भनेको 25 वर्ष भयो अरे। मोबाइलमा पनि मूर्ति रहेछ, मूर्ति मूर्तिमा गएर फोटो खिचेको, गीतहरू। अनि त्यहाँदेखि भोज हुन्छ नि, त्यहाँनिर मान्छे मरेको बेला भोज, त्यो भोजमा पनि गएर खाएको, अशुद्ध कुरा पनि खाएको, अनि पुरा टिको लगाएको जग्गामा पनि गएर रमाइलो गरेको, खाएको पिएको। तपाईँहरू दसैँ तिहारमा के गर्नुहुन्छ? दसैँ तिहारमा आफन्तहरू कहाँ गएर नखानुहोस्, अरू बेला जानुहोस्। बरु क्रिसमस आउँदा तपाईँहरूले उनीहरूलाई बोलाएर भोज भतेर दिनुहोस्। खसी काट्नुहुन्छ कि बुङ्गुर काट्नुहुन्छ कि के काट्नुहुन्छ दिनुहोस् त्यति बेला। तर दसैँ तिहारमा गएर उनीहरूसँग सम्मिलित भएर नखानुहोस्। अनि जसले प्रभुलाई पाएको छैन उनीहरूले दिएको खाने कुराहरू चाहिँ धेरै प्रार्थना गरेर खानुहोस् अरू बेला पनि। हिजो जुन चाहिँ नानीलाई प्रार्थना गर्दै थियौँ, अनि प्रार्थना गर्दाखेरि त्यो नानीलाई चाहिँ एकदम नै एउटा खानेकुराबाट पनि दुष्ट आत्माको आक्रमण आएको प्रभुले देखाउँदै थियो। अनि एकजना दाई हुनुहुन्छ, अघि बिहान प्रार्थना गर्न आउनुभयो, त्यो दाईलाई पनि टुनामुना के के खानेकुरामा दिएको प्रभुले देखाउँदै थियो पास्टरलाई। अनि प्रिय हो, तपाईँ र म सबै कुरामा होसियारी र सावधान हुनपर्छ। अनि हामी एउटै चालमा कहिले पनि चल्नु हुँदैन। भूतको कचौरा र परमेश्वरको कचौरा दुइटै पिउनु हुँदैन। काठमाडौँमा एउटा मण्डलीमा हामी गयौँ, अनि त्यहाँनिर सेवाकाई गर्दै गयौँ। अनि अभिषेकको सेवाकाई गरौँ है भनेको त रक्सी बुङ बुङ आयो। अनि प्रार्थना गऱ्यौँ, साँच्चै नै त्यो परिवारहरू सबै परिवर्तन हुनुभयो। पछि गएर फेरि उहाँको मेन व्यक्तिहरूले चाहिँ के भन्यो, त्यो बाहिरको मण्डली किन बोलायो, बाहिरको मण्डलीलाई किन बोलाएको भनेर कम्प्लेन गर्यो। आखिरीमा त्यसो भन्ने मान्छेलाई त्यहाँको परिवारले भने तपाईँको त आफ्नै मान्छे अरे भनेको, चिन्दिनँ भनिदिनु भएको छ। नचिन्ने मान्छे पोहोरको साल चिप्लिनु भएको छ। अब माथि त चिन्दै होला, यो चाहिँ को हो त भन्दै होला त्यहाँनिर है। मेरो प्रिय हो, साह्रै खतरा छ नि। तपाईँ र म परमेश्वरको वचनको प्रकाशहरू धेरै छ, तर समय छैन। अब यो वचनलाई म यहीँ राख्दैछु। र तपाईँहरू संसारको चालमा यदि चल्दै हुनुहुन्छ, तपाईँहरू अहिलेदेखि तपाईँ प्रार्थना गर्नुहोस्, अब संसारको चालमा नचल्नुहोस्, भूतको कचौरा र परमेश्वरको कचौरा नपिउनुहोस्। हालेलुया। उठ्नु।